हेलो साथीहरू, good morning, welcome to our vlog. आज चाहिँ हामी हाम्रो सरको जन्म थलोमा जाँदैछौँ।
आएको छु भन्न।
जाँदैछौँ। आज चाहिँ खोइ माछा साछा मारेर पिकनिक सिकनिक जस्तो सानो गर्ने रे भनेर हामी छजना आएको छौँ। हाम्रो भ्लग के कस्तो लाग्छ, प्लिज हाम्रो भ्लगमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला भन्दै हाम्रो भिडियो अगाडि बढाउन चाहन्छौँ। राम्रो गाउँ रहेछ हौ। यो चाहिँ हाम्रो दिदीको माइती घर, यो चाहिँ तामाङ दिदीको। अब मासु कहाँ पाउँछ? खोलामा। 100-150 वर्ष भएको छ पिपल रुख नि।
यही पिपल रुखमा, यही चौतारीमा यो दसैँको बेलामा चामल सिमल लिएर दसैँ मनाउँथे अरे। यो पछि ठुलो थियो अनि यहाँ बारीहरू
पालो
नआएर यहाँ बाँध्थे।
कस्तो राम्रो ठाउँ रहेछ है, तल बगरै बगर छ। यहाँ चाहिँ माथितिर त कति राम्रो छ। त्यहाँ राम्रो।
खोइ त्यो भान्जा त कता गयो? छैन फेरि। यहाँ त छैन।
अब चाहिँ हामीले घुम्न के अरे पिकनिकको लागि चाहिँ हाँस लिएर जाँदैछौँ समातेर लाएर। यो चाहिँ राजारानी मन्दिर, एकदमै शक्तिशाली मन्दिर यहाँको। हामी चाहिँ दर्शन गर्न जाँदैछौँ साथीहरू। यो चाहिँ हाम्रो काठमाडौँमा खाने निहुरो हो सबै। माछा मार्न आएको मान्छेको हालत।
बरु रमाइलो लागिरहेछ नि तँलाई। रमाइलो लागेन लागेन भन्थिस्, आइस अझ हिँडाउनु पर्ने।
साथीहरू, हामी चाहिँ यहाँ माछा मार्ने भन्दा भन्दै भन्दा भन्दै हाम्रो सरहरूको यहाँ पुर्ख्यौली घर आइपुग्यौँ। यो चाहिँ उहाँहरूको पुर्ख्यौली घर यहाँ माथि छ। यो चाहिँ झरना। हाम्रो सर चाहिँ फेरि ऊ हाफ कट्टु र टी सर्ट लाएर गन्जी लाएर दाइ लिन जानु भएको छ। दिदीहरूको पिकनिक खाने ठाउँ यतै हो। कस्तो पहरा पहरा है। फाइनली साथीहरू, हामी चाहिँ माछा मार्दा मार्दै हाम्रो आफन्तको घरमा आइपुग्यौँ। साथीहरू, अब चाहिँ 3 बजिसक्यो, तैपनि हामीले खानै खानु पाएको छैन। अब खाना पाक्दैछ, अब खाना खान्छौँ। दाजु पाएको हाम्रो यो गाउँले।
जीवन हेर्नुहोस् त यहाँ कुखुरा कसरी ओथारेर राखेको। आज धेरै नै रमाइलो भएको छ, भोक पनि लागिरहेको छ। ऊ दाइले तरकारी पकाउँदै हुनुहुन्छ हाम्रो हाँसको मासु, अघि ल्याएको हाँसको मासु पिकनिक खाने भनेको काका घरमा आइयो। दाजु स्पेसल छ त हेर्दा त,
यो त
भालेहरू छ टन्नै, धेरै रमाइलो ठाउँ छ। सबैजना माथि चौतारोमा बसेर गफ गफ गर्दै हुनुहुन्छ। माछा मार्न आएको, माछा चाहिँ मार्न सकिएन साथीहरू, माछै मार्न आएन कसैलाई पनि। हामी खाना खाने बेला भयो।
मैले ल्याएको खोर्सानी त्यो
मोटे खोर्सानी यहाँ छ।
कतिवटा?
एउटा
अब हाम्रो पालो चाहिँ आएन खाना खाने, अब खाउँला।
त्यहाँ पर्छ सानी हो।
दाजुको पत्ताले
त्यो खर्सानी हेर्दै खाने गरे क्या नटोक्नु। हँ?
मसीले खान्छ होला खोर्सानी। बिस्तारै खाऊ, किन खानुहुन्छ? भिडियो बनाएर एउटा
हामी तिनजना चाहिँ पत्तामा खाँदैछौँ।
किलोको चाहिँ कति आउँछ?
काकी के दिनु?
अहिले 1500 भनेको थियो।